दर्शकहरू, विश्वमा यो महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण यति बेला 200 भन्दा बढी मुलुक प्रभावित भएको छ। तसर्थ आज जो नेपालमा पनि कोरोना भाइरस सङ्क्रमित सङ्ख्या बढ्दै गइसकेपछि नेपाल सरकारले जो लकडाउनको अवस्था पनि दुई पटक थप गरिसकेको छ र आज लकडाउनको 13औँ दिन र हामी यति बेला यो काठमाडौँको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ र सधैँजसो यो निकै भिडभाड हुने विमानस्थल यति बेला सुनसान छ र आज लकडाउनको 13औँ दिन नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै सुनसान देख्न सक्छौँ कि सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान समेत बन्द गरिसकेको अवस्थामा यति बेला सधैँ भिडभाड हुने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निकै सुनसान छ। उपत्यका लगायत देश पूर्ण रूपमा चाहिँ सुनसान भएको छ र हामी तपाईँलाई लकडाउनको अवस्थाबारे देशका विभिन्न जिल्लाहरू, विभिन्न नाकाहरू, काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूको अवस्था के छ भन्ने बारे हामीले तपाईँलाई ताजा अपडेट गराइरहँदाखेरि लकडाउनको 13औँ दिनसम्म आइपुग्दाखेरि नेपालमा 9 जना कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरू भेटिएको छ र यो सङ्ख्या अझै पनि बढ्न सक्ने देखिएको छ। तसर्थ सरकारले जुन उच्च सतर्कताका साथ उच्च सतर्कता अपनाएको छ, कोरोना भाइरसको सङ्क्रमण जो बढ्न थालिसकेपछि सरकारले अझै केही दिन यो लकडाउनको अवधिलाई लम्ब्याउने तयारी गरेको छ। यो 13औँ दिनमा लकडाउन कतिको पालना भएको छ अथवा उल्लङ्घनका घटनाहरू भएका छ कि छैनन् भन्ने बारे तपाईँलाई स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यति बेला हामी यो काठमाडौँको निकै व्यस्त ठाउँहरूमध्ये, व्यस्त चोकहरूमध्येको यो कोटेश्वर चोकमा आइपुगेका छौँ। यहाँबाट यो कोटेश्वर चोक हुँदै यो पूर्वका गाडीहरू पनि जाने गर्दछ र भने यो निकै व्यस्त रहने चोक हो यो काठमाडौँको यो कोटेश्वर चोक। र जहाँ तपाईँले देख्न सक्नुहुन्छ कि अत्यावश्यक बाहेक सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू गुडेको देख्न सक्दैनौँ र प्रहरीहरूले, ट्राफिक प्रहरीहरूले, नेपाल प्रहरीहरूले निकै कडा चेक जाँच गरिरहेको छ कि यो जो कोटेश्वर चोक यो हिसाबले पनि महत्त्वपूर्ण छ कि यो कोटेश्वर चोक हुँदै पूर्वका धेरै जिल्लाहरूमा पनि यसबाट चाहिँ जो लामो रुटमा चाहिँ गाडी जाने गर्दछ, त्यसैले पनि यो चोक महत्त्वपूर्ण मानिएको छ र मानिन्छ पनि। बानेश्वर चोकमा आइपुगेका छौँ र हामी तपाईँलाई यो बिहानैदेखि भनौँ जो लकडाउन सरकारले लकडाउन गरिसकेपछिको अवस्था के छ, कसरी पालना भइरहेको छ छैन भन्ने बारे हामी तपाईँलाई दिनभर भनौँ बिहानैदेखि दैनिक रूपमा हामीले तपाईँलाई पल पलमा घन्टा घन्टामा हामीले ताजा अपडेट गराइरहेका छौँ। र यति बेला विश्वमा जो महामारीको रूपमा फैलिएको कोरोना भाइरसले यति बेला 64,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 12 लाखभन्दा बढी सङ्क्रमितहरू भएको छन्। आजसम्म नेपालमा जो 9 जनालाई कोरोना भाइरसको सङ्क्रमित भइसकेको छ। यद्यपि सरकारले यो सङ्ख्या अझै बढ्न सक्ने भएकोले जो सरकारले गरेको लकडाउन 25 गतेसम्मको लागि छ, आगामी 25 गतेसम्मको लागि तोकिएको छ। यद्यपि नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमितहरू बढ्दै गइरहेकोले अहिले सरकारले अझै केही दिन लकडाउनको समय अवधि बढाउने तयारीमा जुटिरहेको छ। 2 दिन बाँकी छ लकडाउनको समय अवधि सकिन। यद्यपि नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमितहरू जुन बढ्दै जान थालिसकेपछि सरकारले लकडाउनको समय अवधि बढाउने तयारी गरेको छ। कोरोना सङ्क्रमणबाट बच्ने उपाय भनेकै अहिले स्वयं नागरिकहरू घरमै बसेर यसलाई लकडाउनलाई पूर्ण रूपमा पालना गर्नु हो। त्यसैले हामी पनि आम दर्शकहरूलाई यही आग्रह गर्छौँ र हामी तपाईँलाई पल पलको ताजा अपडेटहरू तपाईँलाई टेलिभिजन मार्फत जानकारी गराइरहनेछौँ। क्यामेरा पर्सन सुमन निरौलाका साथ निरज तामाङ, काठमाडौँ।